इन्डियाको बरौनी रिफाइनरी बेसिकली हामीले जहाँबाट धेरै चाहिँ एलपिजी ग्यास चाहिँ आयात गर्ने गरेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
त्यो बरौनी रिफाइनरीमा हामीलाई एक दिनको लोडिङ चाहिँ बन्द गरेको अवस्था भएको कारणले र यो 26 तारिक भारतको स्वतन्त्रता दिवसको दिनमा चाहिँ हामीलाई लोडिङ नदिएको कारणले थोरै मार्केटमा प्रेसर देखिएको, त्यही पनि धेरै चाहिँ उपभोक्ताहरू हुनुभएका उद्योगहरूको केसमा मात्रै अलिकति सर्टेज देखिएको अवस्था हो। तर हामीले जुन आयात गर्ने परिमाणलाई यहाँहरूले हेर्नुभयो भने हामीले 49,500 मेट्रिक टन प्रति महिना ल्याउने गरेका छौँ। त्यो भनेको करिब 85देखि 87वटा बुलेट नम्बरको हिसाबले चाहिँ 87वटा बुलेट हुन जान्छ। अहिले एभरेजमा लोडिङ हेर्दाखेरिमा हाम्रो त्यो दुई दिन बाहेक र आइतबार उहाँहरूको चाहिँ रिफाइनरी बन्द हुन्छ र त्यसको प्रेसर अलिकति देखिएको हो। अहिले हामीले लेटेस्ट तथ्याङ्क हेऱ्यौँ भने 110, 115, 118, 108 यसरी 100भन्दा माथि नम्बरमा चाहिँ बुलेट लोडिङ भइरहेको अवस्था छ। र अब चाहिँ बजारमा एकदमै सहज वातावरण चाहिँ भोलिसम्ममा धेरै सहज रूपमा नै चाहिँ ग्यास उपलब्ध हुन्छ। र यो चुनावलाई केन्द्रित गरेर हामीले अझै त्यसमा पनि 200 मेट्रिक टन चाहिँ थपेका छौँ। त्यो भनेको 49,500मा 200 मेट्रिक टन भने 51,500 मेट्रिक टन हामीले चाहिँ एलोकेट गरिसकेका छौँ। त्यो ल्याइसकेपछि भने मार्केटमा चाहिँ पुरा चाहिँ सहज रूपमा चाहिँ यो इभन चुनावमा बढी खपत भएको अवस्थामा पनि हामीलाई पुग्न सहज रूपमा चाहिँ ग्यास उपलब्ध हुन सक्ने गरी हामीले एलोकेट गर्दछौँ। उपभोक्तावर्गले यसमा चिन्ता लिनुपर्ने अवस्था अहिले छैन। अहिले भोलिदेखि कुनै पनि कम्पनीका ब्रान्डका ग्यासहरू सहज रूपमा चाहिँ उपलब्ध हुन सक्छ। खालि काठमाडौँमा अलिकति बढी उपभोक्ताहरू हुनुभएको कारणले एउटा दुईटा उद्योगहरूको मात्रै केही सर्टेज देखिन गएको हो। आज र भोलिमा हामीले फेरि अनुगमनलाई पनि अलिकति तीव्रता दिएका छौँ। कतै विक्रेताहरूले, कतै बोटलर्सहरूले धेरै सङ्ख्यामा चाहिँ बोटलिङ गरेर चाहिँ चुनावको समयमा बढी पैसामा बिक्री गर्ने किसिमले केही स्टोरेज भएको छ कि भनेर हामीले अनुगमन पनि तीव्र बनाएका छौँ। वाणिज्य विभागसँग र नेपाल आयल मिलेर चाहिँ अनुगमन गरिरहेको छ। यसले पनि अब हामीलाई पोजिटिभ रिजल्ट दिन्छ र भोलिदेखि एकदम सहज रूपमा ग्यास चाहिँ काठमाडौँमा उपलब्ध हुन्छ।